नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, सरकारको तयारी, दुर्गा प्रसाईको फागुन 1 गतेको आन्दोलन, अबको वैकल्पिक राजनीतिक शक्ति र बाह्य शक्तिहरूको भूमिका लगायतको विषयमा गहन र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक बालकृष्ण न्यौपानेसँग। सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
नेपालको राजनीतिको विषयमा धेरै कोणबाट यसको चर्चा पनि भइरहेको छ। एउटा अर्को चाहिँ यो आजको स्थिति यथास्थितिमा रहन सक्दैन, परिवर्तन ढिलो चाँडो हुन्छ भन्ने कोणबाट पनि हेरिएको छ। तपाईँले यो पछिल्लो घटनाक्रमहरूलाई हेर्दा र खास गरी यो चासोको विषय चाहिँ कस्तो देखिन्छ भने राजनीतिको टुङ्गो कुन माध्यमबाट कसरी लाग्छ। अब यसै सन्दर्भमा दुर्गा प्रसाईले केही वर्ष अगाडिदेखि आन्दोलन त जनविद्रोह त गर्दै आइरहेका छन्। यो फागुन 1 गते पनि उनले आन्दोलनको घोषणा गरेका छन्। उनको भनाइअनुसार 1 लाख मानिस चाहिँ सडकमा उतार्ने भनेर भनिएको छ। दुर्गा प्रसाईको तयारी के हो र जो यो निष्कर्ष टुङ्गोको विषय छ नि, त्यो कसरी लाग्नेवाला देखिन्छ?
अब 12 बुँदेबाट सुरु भएको संरचना अन्तरिम संविधान हुँदै संविधान सभा हुँदै गणतन्त्र पुगेर यहाँ आइपुग्यो। अब यो प्रणाली चाहिँ पूर्ण रूपमा असफल भयो। आर्थिकबाट हेर्नुहोस्, सामाजिकबाट हेर्नुहोस्, शैक्षिक रूपबाट हेर्नुहोस्, रोजगारीका रूपबाट हेर्नुहोस्, कुनै एङ्गलबाट पनि यो व्यवस्था चाहिँ तपाईँको अगाडि बढ्न सकेन। अब यो जुन संसदमा अहिले उहाँहरू ठुल्ठुला दुईटा पार्टी मिलेर झन्नै झन्नै हामी दुई तिहाई पुर्यायौँ भन्थे।
हजुर हजुर,
एउटा अध्यादेश पास गर्नलाई अप्पर हाउसमा राष्ट्रिय सभामा उपेन्द्र यादवले को दलाल पुँजीवादमा उसले मलाई मन्त्री चाहियो, तीनटा उप प्रधानमन्त्री चाहियो, प्रदेशको मुख्यमन्त्री चाहियो, त्यो त देखिने भयो, अन्डर टेबल कति हो भनेपछि झन्नै झन्नै दुई तिहाईको सरकारले पनि संसदमा अध्यादेश पास गर्नलाई दलाल पुँजीवादको सहारा लिनुपर्छ भने यो प्रणाली त काम गरेन। अब यो प्रणालीले काम नगरेपछि अर्को प्रणाली त हामीहरूले ल्याउनै खोज्नै पर्यो। अब
त्यो आउने हो कि ल्याउने हो खास?
ल्याउने हो यो। अघि तपाईँले प्रश्न गर्नुभयो कसरी आउँछ त भन्दा यो जसरी यो व्यवस्था आयो त्यसरी नै फ्याँक्नुपर्छ यसलाई पनि।
हजुर हजुर, अलिकति यो विषयमा खुलेर कुराकानी गरौँ। जस्तै यो सिस्टमले काम गरेन, सिस्टम चाहिँ फेल भयो, असफल भयो भनेर भन्नुभयो, त्यो घटनाक्रमले र नेताहरूको राजनीतिक दलहरूको गतिविधिले पनि ती कुराहरू प्रष्ट रूपमा देखिन्छन् पनि। तर अब यो राजनीतिक परिवर्तनको चर्चा हुँदाखेरि अहिलेका यथास्थितिका नेताहरू दलहरू त असफल भए, तर वैकल्पिक शक्ति तयार हुन सकेन। भरपर्दो वैकल्पिक शक्ति त्यो तयार भएको दिन त यिनीहरू त आफै मक्किसकेका छन्, ढलिसकेका छन्। वैकल्पिक शक्ति खोइ त भन्छन्, तयारै भएन भन्छन्।
होइन, यस्तो छ, वैकल्पिक शक्ति दुई किसिमबाट हेर्नुपर्छ। एउटा यो व्यवस्थाभित्रको वैकल्पिक शक्ति, एउटा यो व्यवस्था बाहिरको वैकल्पिक शक्ति। अब यो व्यवस्थाभित्रको वैकल्पिक शक्तिको रूपमा आउन खोजेका रवि लामिछाने आफै सहकारी ठगीको मुद्दा लाएर बोकेर जिल्ला जिल्ला दौडिँदै उनलाई फुर्सद छैन।
हजुर हजुर,
अब यो व्यवस्था असफल भएपछि यो व्यवस्था मानेर आएका वैकल्पिक शक्तिले यसलाई काम गर्दैन। त्यो व्यवस्था राम्रो भएको भए चाहिँ यो निर्वाचन प्रणालीबाट मान्छे चाहिँ परिवर्तन हुन सक्छ। यो संविधानभित्रको निर्वाचन प्रणालीबाट व्यवस्था चाहिँ परिवर्तन हुँदैन। अहिले समस्या व्यवस्थाको, राम्रो व्यवस्था भइदिएको भए चाहिँ तपाईँको क्यामेरा राम्रो भएको भए चाहिँ क्यामेराम्यान चलाउन जान्ने खोज्नुभयो भने तपाईँको भिडियो बन्छ।
हजुर हजुर
तर जब क्यामेरै खराब छ भने अब चलाउन जान्ने मान्छे ल्याएर तपाईँको यो क्यामेरा चल्दैन,
हजुर हजुर। पहिला त क्यामेरा नै परिवर्तन गर्नु पर्यो।
क्यामेरै परिवर्तन गर्नु पर्यो।
हजुर
अब क्यामेरा परिवर्तन गर्दा अब फेरि अर्को एउटा समस्या कस्तो छ भने अब हामीसँग संविधान बनाउने हैसियत छैन। हिजो 19 सालको संविधान राजाले दिएथे, 47 सालको संविधान राजाले घोषणा गरे पनि जनप्रतिनिधिबाटै पास गरेको, आन्दोलनकारी शक्तिबाटै अनुमोदन भएको संविधान। अब अहिले राजा छैनन्। अब राजा नभएको अवस्थामा कसरी अब यो संविधानको विकल्प लाने त? फेरि अहिले यो संविधान सभा, गोलमेज, अन्तरिम संविधानमा लगेर फेरि संविधान बनाउन त भन्दा त्यो त्यत्रो लामो प्रक्रिया नेपालले धान्दैन।
हजुर हजुर।
अब नेपाल एक घन्टा पनि संविधानविहीन बस्न सक्दैन। त्यस्तो अवस्थामा मैले देखेको चाहिँ योभन्दा आर्थिक रूपमा, राजनीतिक रूपमा, शैक्षिक रूपमा राम्रो विकासका गतिका रूपमा धेरै राम्रो संविधान भनेको 47 सालको संविधान हो।
जस्तो मानौ न संविधान भएन भने त्यस्तो अवस्थामा के हुन्छ त?
होइन, संविधानविहीन संविधान भएन भनेदेखि त यहाँ भोलि भन्नुहोस् न अब अमेरिकन सेना आउन पनि सक्छ।
हजुर हजुर। जस्तै नेपालमा अहिले 72को संविधान छ, तर 72को संविधानले पनि त वास्तवमा त्यो जुन नियम कानुन अन्तर्गत कानुन काम गर्नुपर्ने हो त्यो त गरेका छैन।
होइन, काम गरेन, होइन काम गरेन, एउटा सिस्टम त होइन काम गरेन, तर काम त मतलब राज्य त चलाइराखेको छ नि। राम्रो चलाए पनि नराम्रो चलाए पनि राज्य त चलेको छ। राज्य त एउटा कानुनले चल्छ, संविधान भनेको मूल कानुन हो। त्यसैले मैले देखेको चाहिँ अब हामी एक स्टेप पछाडि फर्किने, उही गाडी चलाउँदा पनि ब्याक गियर लाउने भन्छ नि, अब ब्याक गियर लाएर 47 सालमा पुग्ने, अनि 47 सालबाट जे जे समस्या आए ती समाधान गर्ने, चाँडोभन्दा चाँडो निर्वाचन गरेर 47 सालको संविधानको आवश्यक सुधार गरेर संशोधन गरेर अनि देशलाई ट्र्याकमा हिँडाउने कि
हजुर हजुर। यसो गर्दा मिल्दैन, 72कै संविधानमा टेकेर परिवर्तन गर्ने मिल्दैन त्यसो गर्दा।
होइन? त्यो त त्यसका लागि कस्तो हुन्छ भने हिजो पो राजा जिम्मेवार थिए, यो देशप्रति उनको माया थियो र जनता मर्नु हुँदैन, देश रहनुपर्छ भनेर उनी जिम्मेवारीका साथमा ल जनताले मान्दैनन् भने म सत्तामा बसिराख्दिनँ भनेर उनले हाँसी हाँसी छोडिदिए। अहिलेका जो 12 बुँदेबाट आएका सत्ताधारी त जिम्मेवार होइनन् यिनीहरू त। भोलि भन्नुहोस् न यिनीहरूले सत्ता छोड्नु पर्यो भने अब सिक्किमको जस्तो परिस्थिति बनाएर जिम्मा लगाइदिन पनि सक्छन्। जसरी काश्मीरको राजाले भारतलाई जिम्मा लाएर आफू पनि त्यहीँ गएर बस्यो, त्यस्तै परिस्थिति यिनीहरूले गर्न सक्छन्।
हजुर हजुर।
यिनीहरू त देश र जनताप्रति जिम्मेवार होइनन्, यिनीहरू त मान्छे मारेर आएका, यिनीहरूलाई अपराध गर्नु कुनै कान्छी हमलाको खेल छैन। त्यसैले यिनीहरूले नै परिवर्तन गरेर यही संविधानभित्रबाट परिवर्तन गर्नलाई पहिलो त यिनीहरू तयार छैनन्, यी जिम्मेवार होइनन्।
हजुर।
तर त्यसरी परिवर्तन गर्दा पनि समस्या त साँचो छ। यो 72 सालको संविधानले त यो देश चल्दैन। अब परिवर्तन गरेर उनीहरूले भन्नु नि अब अध्यादेश पास गर्न सक्दैनन्। 10तिर फिर्केका 10वटा चाहिँ तपाईँको टाउका भएका सरकार पार्टी छन्। यस्तो अवस्थामा 47 साल यो 72 सालकै संविधानलाई आवश्यक संशोधन गरेर जनताको अपेक्षा पुरा गरौँ भन्न यिनीहरू तयार भएका भए त हुन्थ्यो, तर यिनीहरू चाहिँ के भने तयार छैनन्। उही गिरिजा प्रसाद कोइराला र मातृका कोइरालाको एउटा कहावत छ नि, बाउले दुईजनालाई एउटा साइकल किनिदिए, मातृका प्रसाद कोइराला चाहिँ दाजु भएका कारणले भाइलाई साइकल चढ्न दिएनन्।
हजुर हजुर।
अनि गिरिजा प्रसादले के भनेछ गरेछ भने यो मैले चढ्न नपाउने साइकलको के काम भनेर त्यो साइकललाई लगाएर बाङ्ग बुङ्ग पारेर भाँचेर फ्याँकिदियो।
दलहरूको गतिविधि र उहाँहरूको चरित्र हेर्दाखेरि चाहिँ संविधान संशोधन गरेर मुलुकलाई स्थायित्वको बाटोमा लाने त्यो त देखिँदैन। तर मैले भन्न खोजेको चाहिँ जस्तै अहिले जुन बिग्रिएको परिस्थिति छ यसलाई एउटा नयाँ ट्र्याकतर्फ, नयाँ कोर्सतर्फ लाने हो भने त्यही संविधानलाई चाहिँ आधार मानेर त्यो नयाँ कोर्सतर्फ लान सकिँदैन?
यिनीहरू तयार हुनु पर्यो नि त। संविधान त यिनीहरूले संशोधन गर्नुपर्छ, संसदले गर्ने हो। यिनीहरू तयार छैनन्। यिनीहरू त हाम्रो हुँदैन भने म साइकल चढ्दिनँ, चढ्न म पाउँदिनँ, मातृकाले पनि मात्रै साइकल चढ्ने हो भने यो साइकलको के काम भनेर भाँचेर लगेर गिरिजाले खोला फ्याँके जस्तै यिनीहरू त देशै फ्याँकिदिन्छन्। जिम्मेवार भएको भए हो, यी गैर जिम्मेवार भएका कारणले त्यो काम गर्दैनन् र यी 17,000 मारेर यस्तो हाइज्याक गरेर सुत्या ठाउँमा टाउको काटेर आएका कारणले त्यति सजिलै छोडेर पनि हिँड्दैनन्।
हजुर हजुर।
यिनीहरूको त रोजीरोटी हो यो।
कारण अलिकति तपाईँले बताइदिनुहोस् त। जसरी हामीले यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ, देशको अवस्था अत्यन्त अप्ठ्यारो छ। कङ्ग्रेस, एमाले, माओवादी अथवा अहिलेको विशेष गरी सत्ता गठबन्धन कङ्ग्रेस र एमाले, कतिपय मानिसहरूले चाहिँ के भन्छन् भने कङ्ग्रेस र एमालेको गठबन्धनको सरकार छ, कम्तीमा दुई ठुला दल मिलेर केही न केही गर्न खोजिराखेका छन्, अध्यादेश ल्याइराखेका छन्, देशलाई स्थायित्वको बाटोमा लान खोजिराखेका छन्, गर्छन् यिनीहरूले भनेर उनीहरू त्यसो भन्छन्। र हामीले यी कार्यक्रमहरू सञ्चालन गरिरहँदाखेरि खालि यिनीहरूले चाहिँ भ्रम छर्ने काम, जनतालाई भ्रामक सूचना दिने काम, केही पनि भएन, जहिले नेगेटिभ मात्र प्रचार प्रसार गर्ने यसो भन्छन् नि। वास्तवमा के त्यो लाइनमा छ कङ्ग्रेस र एमाले, अथवा प्रष्ट रूपमा बताइदिनुहोस्, कङ्ग्रेस, एमाले, माओवादी अहिलेको विशेष गरी सत्ता गठबन्धनले किन देश र जनताको अपेक्षा पुरा गर्न सक्दैन?
यो चाहिँ किन सकेनन् भने तपाईँको घाँटी हेरेर हाड निल्नुपर्छ भन्छन् नि। यिनीहरू देश र जनताका लागि देश नेपाल राम्रो होस्, जनताले यहीँ रोजगार पाओस्, यहीँ शिक्षा पाओस् भन्न आएकै होइनन्। उनीहरूको उद्देश्य 12 बुँदे दिल्ली सम्झौता गर्दा यो देशलाई तबाह पार्ने, जम्मै समाप्त पार्ने, पत्रु बनाइदिने, अनि जनतै आफै के भन्नुहुन् भने हामीहरूलाई त योभन्दा त बरु सिक्किम जस्तो बनाइदिए राम्रो हुन्छ भन्ने जनतैबाट आवाज उठोस् भनेर यी त देशका लागि आएका होइनन्। यो देश समाप्त पार्नका लागि आएका शक्तिले अनि यो देशको हित गर्छ गर्दैन? जति जति भन्नुहोस् न, यी जम्मै निर्णय गर्दा एकछिनलाई भन्नुहोस् न, 3 करोड जनसङ्ख्यामा 886 संसद किन चाहियो?
हजुर हजुर
यो देशमा 8वटा राष्ट्रपति किन चाहियो? 8वटा प्रधानमन्त्री किन चाहियो? अहिले हिजो अस्ति सरकारले अब कर्मचारी कटौती गर्ने, अस्थायी नियुक्ति नगर्ने, के गर्ने, खर्च घटाउने भनेर त भन्यो, तर यो अनावश्यक 886 संसद हामी घटाउँछौँ, अनावश्यक 8वटा राष्ट्रपति हामी हटाइदिन्छौँ, 8वटा प्रधानमन्त्री हटाइदिन्छौँ, 8वटा सभामुख हटाइदिन्छौँ, यिनीहरूले यो भारी बोक्न यो देशले सकेन है भन्ने उनीहरूलाई महसुस भएको छ छैन? उनीहरू यो राज्य नचलेको, आर्थिक चाहिँ तपाईँको मन्दीमा आएको, देशलाई आर्थिक सङ्कटमा आएको कुरो कर्मचारीका कारणले गरे भनेर कर्मचारी हटाउँदै भन्छन्। रोग छ टाउकामा, यिनीहरूले कहाँ जो औषधि लाउँदैछन् भने घोडामा औषधि लाउँदैछन्।
हजुर हजुर
पहिलो त यो प्रणाली जस्तो भन्नु नि गैर जिम्मेवार हुन् भन्नका लागि त मोदीको अहिलेको मन्त्रीमण्डल 70 जना छ केन्द्रको मन्त्रीमण्डल। भारतमा 140 करोड जनसङ्ख्या छ, दुईजनामा 2 करोडमा एउटा मन्त्री हुँदो रहेछ भारतमा।
हजुर हजुर।
अब तीबाट निर्वाचन बसेर तीका बन्दुक ल्याएर तीका बम ल्याएर आन्दोलन गरेर सत्तामा आएका मान्छेले 3 करोड जनसङ्ख्यामा 25वटा मन्त्री राखे केन्द्रमा। भारतको बमोजिम हो भनेदेखि त एउटा र आदि मन्त्री भए पुग्दो रहेछ नि, एउटालाई आदि गर्न मिल्दैन भने दुईजना भए पुग्दो रहेछ नि। भनेपछि यहाँ के हो भने यिनीहरू त गैर जिम्मेवार भएका कारणले यो समस्या। 47 सालको संविधान गैर जिम्मेवारीकै कारणले गएको होइन र। निर्मल लामा माओवादीका मान्छेले बनाए, एमालेका मान्छेले बनाए, काङ्ग्रेसका मान्छेले बनाए, त्यसले राम्रै उत्पादन दिएको थियो। 52 सालमा तपाईँको 11% आर्थिक वृद्धि दर थियो, सेयर बजार धेरै राम्रो थियो। अनि अहिले परिवर्तन गरेर ल्याएपछि अहिले 3% आर्थिक वृद्धि दर भयो।
भनेको जनताले प्रष्ट रूपमा बुझ्नुपर्छ, कङ्ग्रेस, एमाले, माओवादी लगायतका सबै दलहरू राष्ट्र निर्माण गर्न आएका होइनन्, सिद्ध्याउन चाहिँ आएका।
होइन, यी सिद्ध्याउन आएका, यी धमिरा हुन्, धमिरा धमिरो काठमा किन त्यो काठमा छिर्छ भन्दाखेरि त्यो काठ खाइदिनलाई छिर्छ।
हजुर।
उनीहरू कसरी खाने भन्दाखेरि संसद सङ्ख्या बढाएर खाने, राष्ट्रपतिको सङ्ख्या बढाएर खाने, अनि सङ्ख्या अनावश्यक रूपमा तपाईँको मन्त्री बनाइदिने, अनावश्यक रूपमा खर्च गरिदिने, अनि एकदम मिनिमम मात्रै पैसा विकासमा जाओस्, विकासमा पैसा गएको पनि राम्रोसँग खर्च नगरिदिने।
हजुर हजुर। तर तपाईँले देशद्रोही भन्नुभयो, तर कङ्ग्रेस एमालेका मानिसहरू, माओवादीका मानिसहरू उनीहरू त छाती फुलाएर हिँड्छन्, जनताले भोट दिइराखेका छन्।
हो ठिक छ, तर परिणाम हेरौँ न त। ल परिणाम हेरौँ, आर्थिक वृद्धि दर कति भयो, रोजगारी कति सिर्जना भयो, नेपाली दिनको 3-4 हजार 5 हजार एयरपोर्टबाट किन उड्छन्, हामी खाद्यान्न किन आयात गर्छौँ, हाम्रो औद्योगिक उत्पादन हामीहरूले किन समाप्त गऱ्यौँ, हामीहरूलाई उद्योग धन्दा हामीहरूले किन बेच्यौँ, एउटा उद्योग धन्दा खोल्यौँ खोल्यौँ न, के हो त उद्देश्य? के हामीहरूलाई कागज लेख्नु पर्दैन? चाहिँ भृगुटी कागज कारखाना किन बन्द गऱ्यौँ? हामी नेपाली जनताले जुत्ता लाउनु पर्दैन, अनि जुत्ता सिउने जुत्ता बनाउने फ्याक्ट्री बाँसबारी छाला जुत्ता कारखाना किन बन्द गऱ्यौँ?
हजुर हजुर।
हामीहरूलाई कपडा चाहिँदैन, हेटौडा कपडा कारखाना किन बन्द गऱ्यौँ?
46-47 को परिवर्तनपछि भएका उद्योग धन्दा कल कारखाना सबै बेचे बन्द गरे।
जम्मै सिद्ध्यायौँ, जम्मै सिद्ध्यायौँ, जम्मै सिद्धिए। खोले त उनीहरू त जम्मै यति झुट कुरो गर्दै आए, सिङ्गापुर जस्तो बनाइदिन्छौँ, स्विजरल्यान्ड जस्तो हुन्छ, सबले रोजगार पाउँछ, एसियाको माथि पुर्याइदिन्छु भयो त।
हजुर हजुर
एउटा जनतालाई गलत सूचना प्रवाह गरेर सिक्किमको लेन्डुप दोर्जेले पनि म सिक्किमलाई लगेर भारतमा विलय गर्छु भनेर नारा लाएर आन्दोलनमा आएको होइन।
हजुर हजुर।
राजा भएका कारणले विकास भएन, संविधान सभा नभएका कारणले हाम्रो समृद्धि भएन, संविधान सभा नभएका कारणले अधिकार पाएनौँ, अनि महिलाको मुक्ति भएन भनेर राम्रै कुरो लिएर आएका हो नि। तर त्यसको भित्री गुह्य कुरो चाहिँ के रहेछ
सतहमा बाहिर एजेन्डा हेर्दाखेरि ठिकै राम्रै जस्तो देखियो, तर भित्री परिणाम चाहिँ सिक्किम लगेर
देखियो, तर परिणाम कहाँ पुग्यो त? देश विलय गरो, एउटाले पनि विरोध गरेन।
हजुर हजुर
सिक्किममा तपाईँ इतिहास पढ्नुहोस्, 32 जना त्यतिखेर संविधान सभाका सदस्य थिए, एउटा के छेत्री भन्नेले मात्रै विरोध गर्यो, त्यो मान्छे मरो। 31 जना मान्छेले यो देश विलय गरेर भारतमा जाने भनेर निर्णय गरे, त्यसको विरोध कसैले गरेन। भनेपछि देखाउने दाँत एक किसिमका हुन्छन्, चबाउने दाँत त एक किसिमका हुन्छन्।
हजुर हजुर।
उहाँहरूका यो जनताका हक अधिकारका कुरा, यहाँ अधिकारका कुरा भन्ने त यी देखाउने दाँत मात्रै रहेछन् नि।
यी देखाउने दाँत मात्र हुन्।
हो, यी देखाउने चबाउने दाँत त के
वास्तवमा यी राजनीतिक दलहरू तपाईँले जो सिक्किम यिनीहरूले बनाउँछन्, नेपाल चाहिँ इन्डियामा विलय गराउँछन् भनेर जो भन्नुभयो, यी राजनीतिक दलहरू इन्डियन विस्तारवाद र अमेरिकन साम्राज्यवादको भारी बोकेर हिँडिराखेका छन्।
त भो। तर आन्दोलनमा के भने यसको नेतृत्व त प्रचण्डले गरेको, संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो। संसदीय व्यवस्था जरैदेखि उखेलेर फालौँ। भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादले देशको राष्ट्रियता समाप्त पार्न आँटो, देशको रक्षाका लागि भने अनि जम्मै आन्दोलन भएर आइपुग्दा कसका एजेन्ट रहेछन्? खुलो। अब हिजो संसदको बल हेर्दा हेर्दा अब रवि लामिछानेको युरोपियन युनियनको अब चाहिँ तपाईँको नेता त प्रचण्ड भएर निस्क्यो। अब त रवि लामिछानेको नेता प्रचण्ड हुने देखिन्छ
त्योभन्दा अगाडि त प्रधानमन्त्री केपी शर्मा ओली थिए नि त नेता फेरि।
थिए, अब अहिले त उसलाई रवि लामिछाने बनाएर हिँड्यो भनेपछि यिनीहरूको हेड अफिस मिलो, रवि लामिछानेको हेड अफिस र अहिले प्रचण्डको हेड अफिस सरुवा भएको छ।
हजुर हजुर।
पहिले त यिनको हेड अफिस दिल्ली थियो, अब उनले बिजो अब दिल्लीबाट काम लाग्दैन है, दिल्ली चाहिँ अर्का बाटामा गयो भनेपछि रवि लामिछानेको दौराको फेर समाउन पुगे। अब यसले कहाँ पुर्याउँछ हेर्नुहोस् त। यो देशमा सिधा सिधी जनताको तपाईँको पैसा चाहिँ सहकारीको डिपोजिट पैसा खाएको छ, पैसा खाएकोमा विवाद छैन, जम्मैलाई काँध हालेर हिँडेको छ। भनेपछि यो देशमा उही भन्नु नि हिजो प्रचण्डले संसदमा कतिवटा काण्ड भने त हेर्नुहोस् त, गिरिबन्धु भने, ओम्नी भने, यति भने, वाइट बडी भने, अनि त्यसपछि ल्याएर गिरिबन्धु भने, ललिता निवास भने, कतिवटा काण्ड भने, अनि बाँसबारी छाला जुत्ता भने कतिवटा काण्ड, अनि बाल मन्दिरको जग्गा भने कसैले कारवाही भयो? कोही चोखो छ भन्नुहोस् त? एकले अर्कालाई अभियोग लगाएको छ, एकले अर्कालाई अभियोग लगाएको छ, तर जम्मै यो अपराधमा सामेल छन्। अनि जुन नेता र चाहिँ सरकार अथवा हाम्रा पार्टी राजनीति नेतृत्वहरू अपराधमा सामेल छन्, त्यसले जे जानेको छ त्यही गर्छ। उनीहरूले अपराधै गरेका हुन्। अनि अहिले आएर तपाईँको तिते करेला रोपेर चाहिँ तपाईँको सुन्तला फल्छ र त्यसको रूप के हुन्छ? त्यसको तिते करेलाको त्यसको चाहिँ ऊ के हो? तितो हो। तपाईँ तिते करेला रोप्नुहुन्छ भने तितै फल्छ।
भनेको ठ्याक्कै तपाईँले अहिले हेर्दाखेरि यो 12 बुँदे दिल्ली सम्झौता पछि को परिवर्तन र अहिलेसम्मको अवस्था आइपुग्दाखेरि कङ्ग्रेस र एमालेको गठबन्धनको सरकारसम्म आइपुग्दाखेरि खास गरी यो गठबन्धनको सरकार अहिले केमा केन्द्रित छ, यसले राष्ट्रलाई कतातर्फ लाँदैछ र जो यो 6वटा अध्यादेश अगाडि बढाउने प्रयत्न गरिराखेका छन् त्यसको मूल उद्देश्य के हो?
देश लुट्ने, आफ्ना कार्यकर्ता झोलेलाई जग्गा खुवाउने, सरकारी जग्गा, वनको जग्गा खुवाउने, अनि व्यापारीलाई के के आवश्यक परेको छ, आफ्ना कहाँ कहाँ कार्यकर्तालाई पैसा खुवाउनु परेको छ, कुन कुन कानुनले त्यो कामलाई बाधा गरो, जनताका लागि होइन नि। भयो त कसैले जनताका लागि यो अध्यादेश ल्याएर यो जनताले चाहिँ यति सुविधा पायो, केही छ? नेपालीमा ठुलो सबभन्दा ठुलो समस्या बेरोजगारी हो। रोजगारी सिर्जना गर्यो त यसले के गर्यो भने राजनीतिक कार्यकर्ता झोलेलाई तिमी मेरो झोला बोकिराख, म तिमीलाई सार्वजनिक जग्गा सरकारी जग्गा दिएर पनि तिमीलाई बचाउँछु। ज्याला झोला बोके बापतको ज्याला दिँदै हुनुहुन्छ उहाँलाई, अनि वन जङ्गलको जग्गा, अनि तपाईँहरूको चाहिँ विदेशीले उद्योग खोलिदिन्छन् भनेर, अनि विदेशीले कसैले आएर चाहिँ उद्योग खोल्यो भने यही कम्युनिस्टले बन्द गराइदिन्छ उद्योग। त्यसैले यिनीहरूको यो अध्यादेश लगायत यो संविधान लगायत जम्मै खेल के हो भने देश लुट्ने, जनतालाई दुःख दिने, सकिन्छ भने देश समाप्त पार्ने, कि अफगानिस्तान जस्तो बनाउने सकिन्छ चाहिँ तपाईँ सिक्किम जस्तो बनाउने, तर सिक्किम जस्तो बनाउने परिस्थिति अहिले छैन।
हजुर हजुर।
अहिले चाहिँ कि अफगानिस्तान बनाउने कि युक्रेन बनाउने। हेर्नुहोस् त युक्रेनका त राष्ट्रपति, त्यो युक्रेनको राष्ट्रपति र यहाँ प्रचण्डमा के फरक छ? अमेरिकालाई ल मेरा खानी पनि म तिमीलाई दिन्छु, ल खानी लगेर भए पनि मलाई पैसा देऊ भने देश बेचेको होइन।
अहिले त केपी ओली र कङ्ग्रेस सरकारमा छ शेरबहादुरजी, अब पुष्पकमलतिर औँला ठड्याउन नमिल्ला कि?
होइन होला, तर आखिर यी एउटै हुन् टिम, टिम एउटै हो, 12 बुँदे टिम हो।
टिम एउटै हो।
हिजो भन्नुहोस् त केपी शर्मा ओलीका बारदलीमा गएर प्रधानमन्त्री खायो। अहिले यसरी एकले अर्कालाई गाली गर्छन्, त्यो थाहा थिएन प्रचण्डलाई।
हजुर हजुर
हिजो आन्दोलन गर्दा अथवा यिनीहरूले कथाकथित जनविद्रोह गर्दा आन्दोलन गर्दा सबभन्दा बढी काङ्ग्रेस मारेको छ, आदि 17,000मा 8,000 काङ्ग्रेस मारेका छन्, त्यसपछि 1-2 हजारमा एमाले मारेका छन्।
हजुर हजुर।
अनि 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 संसदीय व्यवस्था विरुद्धमा अहिले प्रचण्ड हिरिगिरी किन त्यो संसदीय व्यवस्थामा भनेपछि यिनीहरूको भित्री उद्देश्य एउटा छ, यी जनतालाई चाहिँ एउटा कुरा देखाइदिन्छन्,
भनेको सरकारको अहिले मूल उद्देश्य लुट्ने, आफ्ना कार्यकर्ताहरूलाई बाँड्ने र जे जति त्यो कानुनी अप्ठ्याराहरू भोलि आउँछन् त्यसलाई पनि चाहिँ
लुट्ने, यो देश समाप्त पार्ने हो, अध्यादेशबाट संशोधन गरिदिने, आफ्नो अनुकूल बनाउन आफ्ना झोलेलाई खान पाउने व्यवस्था गरिदिने।
आफू अनुकूल बनाउने।
कहाँ कहाँ कानुनमा बाधा छ, तपाईँले जुत्ता लाउँदा जहाँ जहाँ दुखो नि, फेरि जुत्ता सिउन जाँदा ए फलाना फलाना ठाउँमा दुखो, अब सिउँदा चाहिँ नदुख्ने गरी सिँदैन भन्नुहुन्छ नि, ठ्याक्कै यो जुत्ता कहाँ कहाँ दुखो त्यो दुखेको उनीहरूले अर्को जुत्ता बनाउँदा त्यो दुखेका ठाउँमा नदुख्ने बनाए।
हजुर हजुर। सरकारको त्यो तयारी छ, त्यो गरिराखेका छ। अघि तपाईँले वैकल्पिक शक्तिको कुराकानी गर्नुभयो, दुई खालको वैकल्पिक शक्ति हुन सक्छ भनेर भन्नुभयो। एउटा चाहिँ यही व्यवस्थाबाटै रवि लामिछाने टाइपको, तर अब त्यो वैकल्पिक शक्ति देखिएन, त्यो हुन सक्दैन भनेर भन्नुभयो। अर्को वैकल्पिक शक्ति कस्तो वैकल्पिक शक्ति हो, त्यो के गरिराखेका छ?
यो अब त्यो चाहिँ त्यो भनेको यो 72 सालको संविधान 62-63 सालको परिवर्तनलाई स्वीकार नगर्ने शक्ति छ यो। त्यो शक्ति थुप्रो छ तर असङ्गठित छ,
सङ्ख्याको हिसाबले धेरै छ।
थुप्रो छ। र एउटा सङ्गठित शक्ति र असङ्गठित शक्तिमा कस्तो हुन्छ भने 100 जनाको उदाहरण लिउँ है, 2 जना सङ्गठित छन्, 98 जना असङ्गठित छन् भने त्यो 2 जनाले 98लाई पराजित गरिदिन्छ। किनभने ती 98 त एक एक छन्, यिनीहरू त 2 जना भए नि।
हजुर हजुर।
त्यसैले सङ्गठित शक्ति र असङ्गठित शक्तिको बिचमा फरक हुँदो रहेछ। र नेपालमा अहिलेसम्म राजनीति परिवर्तन गर्ने सङ्गठित शक्ति अथवा पार्टीले नै गरे। अब पनि राजनीति परिवर्तन गर्दा पार्टीले नै गर्नुपर्छ। पार्टीले चाहिँ राजनीति परिवर्तन गर्ने हैसियत राख्छ, उसले यो व्यवस्था मिलेन भन्न पाउँछ, आन्दोलन गर्न पाउँछ, त्यसलाई दबाउन पाइँदैन, त्यसलाई थुन्न पाइँदैन, संसारले बोलिदिन्छ। अब यो व्यवस्थाका विरोधी शक्तिहरू चाहिँ असङ्गठित छन्। 46 साल अगाडि यहाँ 20-22 वटा कम्युनिस्ट थिए, कम्युनिस्ट घटकहरू थिए। त्यो जम्मै कम्युनिस्ट घटक चाहिँ तपाईँको 12 बुँदेले मिलाइदियो। अब यो व्यवस्थाका विरोधमा घटक भन्छन्, यहाँ पनि 20-22 घटक देखिन्छन् यहाँ, तिनीहरूलाई मिलाइदिने शक्ति खोइ त पहिले त्यो मिलाइदियो भने त्यसपछि मात्रै शक्ति हुन्छ।
कसले मिलाइदिने तिनलाई चाहिँ?
अब अहिले जसलाई चाहिएको छ त्यसैले मिलाइदिने। हिजो भारतलाई चाहिएको थियो यो देश, भारतले मिलाइदियो 12 बुँदे गरेर। उत्तर र दक्षिण फिर्केका संसदीय प्रणालीको विरुद्धमा सशस्त्र युद्ध गरौँ भन्ने चाहिँ तपाईँको भित्तोमा लेखेको अहिले रुकुम रोल्पामा भित्तामा अहिले पनि देखिँदैछ। अब तर तिनै शक्तिलाई के कसले मिलाइदियो त? अब कसले मिलाइदिने हो? यो शक्तिलाई एउटा मिलाइदिनुपर्छ।
पार्टीले मात्र परिवर्तन गर्न सक्छ भनेर भन्नुभयो भने अहिले जति पनि यी सङ्गठित अथवा असङ्गठित शक्तिहरू छन् ती शक्तिहरू त पार्टीको रूपमा आफूलाई चाहिँ अगाडि सारेका छैनन्।
सक्छ हो, छैनन्
उनीहरूले अभियानको रूपमा, सङ्गठनको रूपमा
अभियानको त्यो त असङ्गठित शक्ति, ती त असङ्गठित शक्ति हुन्। त्यो असङ्गठित शक्ति चाहिँ कस्तो हुन्छ भने अनुकूल भयो घुरुर निस्किन्छ, प्रतिकूल भयो छपक्क कहाँ छ कहाँ छ तपाईँ भेट्दै भेट्नुहुन्न।
भनेको के उनीहरूले अब पार्टीको घोषणा गर्नु पर्यो
अब शक्ति त त्यही हो, कलियुगे त सँगै शक्ति हो।
अभियानकै रूपमा अगाडि बढाउँदाखेरि?
अभियानको रूपमा भोलि अभियानको रूपमा कस्तो हुन्छ भने पार्टी भयो भने चाहिँ त्यसले हरेकको सङ्गठनको टुप्पी समाउँदै ल्याउँछ, हरेक मान्छेको टुप्पी उसको हातमा हुन्छ।
हजुर हजुर।
यो अभियानको त टुप्पी हुँदैन कसैको पनि, उनीहरू जम्मै स्वतन्त्र, अनुशासनमा हुँदैन, हुँदैन।
तर अभियानद्वारा नै हामी परिवर्तन गर्छौँ भनेर लागिराखेका छन्।
त्यो दिवा सपना हो, त्यो पार लाग्दैन। र त्यस्तो परिवर्तन गर्दा जे हालत तपाईँको हिजो 58-59 सालमा भयो नि, त्यो कस्तो समूह हो भन्दाखेरि त्यो स्वार्थी समूह हो। त्यसलाई भोलि मन्त्री पायो भने मात्रै त्यो अगाडि कुद्छ, मन्त्री पाएन भने त्यो विरोध गर्न थालिहाल्छ। हिजो अहिलेसम्म मैले देखेको नेपालमा पञ्चायत किन असफल भयो, दरबार किन असफल भयो भन्दा उहाँहरूले सङ्गठित बनाउनु भएन। पञ्चायत के रहेछ भने सङ्गठित शक्ति होइन रहेछ, सङ्गठित शक्ति चाहिँ विचारमा हुन्छ, नीतिमा हुन्छ।
हजुर हजुर।
अब पञ्चायत चाहिँ के रहेछ भने स्वार्थी समूह रहेछ। त्यहाँ पञ्चायतमा लागेपछि खान पाइँदो रहेछ, त्यो जम्पिङ बोर्ड बनाए।
सिस्टम राम्रो थियो तर त्यहाँभित्र स्वार्थी समूह प्रवेश गरे।
स्वार्थी समूह थिए तर सङ्गठित थिएन, स्वार्थ समूहको।
हजुर हजुर।
पञ्चायतमा लाग्यो मन्त्री हुन पायो, पञ्चायतमा लाग्यो अञ्चलाधीश हुन पायो, त्यहाँ लाग्ने बित्तिकै पद पाइँदो, विचारबाट खारिएर लागेन।
तर त्यति बेला राजा महेन्द्रको चाहिने पञ्चायती व्यवस्था शासन अवधिमा जति पनि राज्यका महत्त्वपूर्ण जिम्मेवार ठाउँहरूमा गए, उनीहरूको योग्यता, उनीहरूको चाहिने अध्ययन सबै कुरालाई आधार मानेर त्यसरी व्यक्ति छनौट गरिन्थ्यो, मानिस छनौट गरिन्थ्यो भनिन्थ्यो।
त्यो त ठिक छ, व्यक्ति छनौट गरियो, तर त्यो पञ्चायतमा जाँदा चाहिँ के आधारमा गयो त?
हजुर।
पहिले दुईटा हुन्छ। एउटा सङ्गठनमा कोही मान्छे बस्यो, किन बस्छ? सङ्गठनमा दुईटा कारणले बस्छ। एउटा नीति मनपर्छ, एउटा नेता मनपर्छ, अनि ऊ सङ्गठनको अनुशासनमा बस्छ। अनि यो भोलि भयो भने मेरो पनि यो हुन्छ, यो देश विकास हुँदा म पनि धनी हुन्छु, भोलि जागिर दिने भयो भने निष्पक्ष म भएँ, इमान्दार भएँ भने मैले राजनीतिक पद पाउँछु भनेर ऊ स्वार्थमा लाग्छ, त्यो सङ्गठनमा लाग्छ। तर पञ्चायतमा जति पनि गए त्यो जम्मै के हो भने विचारको आधारबाट गएका होइन रहेछन्। सूर्यबहादुर थापा, कमल थापा, यही भन्नुहोस् न, पञ्चायत हुन्जेली यति लामो लामो दोब्रा सुरुवाल लाएर एकदम पञ्चायतको जिन्दाबाद भन्ने यी पञ्चहरू पञ्चायत गएका भोलिपल्ट किन पञ्च छोडेर जम्मै चाहिँ तपाईँको बहुदलवादी भए?
हजुर हजुर। तर त्यो पञ्चायती व्यवस्था टिक्न त टिक्यो, निकै लामो समयसम्म टिक्यो।
तर त्यो टिकेको कसले टिकायो? यिनीहरूले टिकाएको होइन नि, त्यो सेनाले टिकायो, प्रहरीले टिकायो, अञ्चलाधीशले टिपायो, दरबारले टिपायो। यदि विचार हो थियो यिनीहरू, पञ्चायत भन्ने एउटा विचार हो, एउटा राजनीति आस्था हो थियो भनेदेखि त यो आस्था बोकेर बस्थ्यो नि, त्यो कसैले बोकेर बस्यो?
हजुर हजुर।
बसेन। जम्मै चाहिँ तपाईँको बहुदलवादी भए। अनि बहुदलवादी भए पनि जब राजाले प्रत्यक्ष शासन लिएपछि जम्मै राजावादी भए। फेरि लामा लामा दौरा सुरुवाल, चुचे टोपी अनि राजाका लकेट लाएर हिँडे। जब नारायणहिटीबाट राजा निस्किन थाले, एउटा गयो।
भनेको पञ्चायती व्यवस्था ढल्नुको मुख्य कारण के?
पञ्चायती व्यवस्था भन्नेको त्यो विचारको आधारमा सङ्गठित भएको शक्ति रहेनछ, त्यो नेता र नीतिको आधारमा सङ्गठित भएको होइन। त्यो त्यहाँ गएपछि खान पाइन्छ, स्वार्थी छ म त्यो
तर त्यो सिस्टममा रहँदाखेरि जुन प्रकारको राजा महेन्द्रको कालखण्डमा जुन विकास निर्माणका कार्यहरू भए, राष्ट्र जसरी अगाडि बढ्यो, त्यो पञ्चायती व्यवस्था नीतिले त काम गरेको त देखियो नि त त्यहाँ।
होइन। काम त गरो, स्वार्थ हुन्जेली टिकुन्जेली। त्यो पञ्चायत तपाईँको इन्डियासित सम्झौता गरेर टिकाइराखेको भए फेरि पनि काम गर्थ्यो। तर त्यहाँ आउने मान्छे के त एकछिनलाई भन्नुहोस् न, कोही काङ्ग्रेसमा लागेको छ, कोही एमालेमा लागेको छ, कोही माओवादीमा लागेको छ। त्यो माओवादी सरकारमा नरहे पनि त्यो मान्छे माओवादीमै बस्छ। अहिले माओवादीको त सरकार छैन नि, माओवादीका मान्छे काङ्ग्रेस एमालेमा गएनन् नि। उनले के भने, ए हाम्रो सङ्गठन छ, हाम्रो नेताले ठिक ट्र्याकमा लान्छ, हामी भोलि सरकारमा जान्छौँ भनेर ऊ त्यहीँ बस्यो नि। पञ्चायत हुन्जेली यिनीहरू जय जयमा जय जयकार गरेर खाए। पञ्चायत जाने बित्तिकै अब सिद्धियो मेरो। यो कहावत चाहिँ कस्तो छ भने, यो मान्छे मर्छ नि, त्यसो जिउ शरीरमा त जुम्रा पनि हुन्छ, अनि मान्छे मरेपछि जुम्राले पनि छोडिदिन्छ अरे।
हजुर हजुर। त्यो पार्टीको सिस्टम भनेर जो भन्नुभयो नि तपाईँले, त्यो एउटा चाहिँ नीति नेतृत्व मन परेर बस्या हुन्छ भनेर भन्नुभयो। तर पार्टीकै कुराकानी गर्ने हो भने पनि त जब त्यहाँबाट उसले चाहिँ फाइदा लिन पाउँछ, उसले सेवा सुविधा पाउँछ, नेताको चाहिने छेउमा बसेर उसले फाइदा पाइन्जेल मात्र पार्टीमा बस्छ।
होइन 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 होइन, एकछिनलाई भन्नु न, एकछिनलाई।
यदि फाइदा पाउन छोडेको दिन पार्टीमा ऊ रहिरहन्छ त।
टोटल अहिले काङ्ग्रेस र एमाले छन् देशभरि, र काङ्ग्रेस र एमाले फाइदा पाएको छ त? त्यहाँ पनि 2%ले फाइदा पाएको हो नि। तर उसले किन पार्टी छोड्दैन भन्दाखेरि, ए यो मेरो सङ्गठन हो, यसले मेरो संरक्षण गर्छ, भोलि अवसर आयो भने म पनि फाइदामा जान्छु, केही भएन भने पनि मेरा बिहा छोरा छोरीको बिहेमा जन्ती आइदिन्छन्, म मर्दाखेरि पार्टीका मान्छे मलामी आइदिन्छन्, त्यति अरू के त सर्ती।
त्यति हो स्वार्थ।
ओइ भन्नुहोस् न, माओवादी द्वन्द्वका बेलामा कति काङ्ग्रेसलाई माओवादीले हिर्कायो। अनि माओवादी नै के भन्थे अरे भने, के खुवाएको हुन्छ यो काङ्ग्रेसलाई, जे गर्दा पनि काङ्ग्रेस चाहिँ काङ्ग्रेस छोड्दै छोड्दैन अरे। एउटा उसको विचारमा स्वतन्त्रता, हामी प्रजातन्त्रवादी, बोल्न लेख्नु पर्छ भन्ने दिमागमा छिरे आज। अनि त्यही विषय र पञ्चायतमा त्यही सिद्धान्त अडाइयो त। पञ्चायतको सिद्धान्त के हो भने राष्ट्र लुट्न पदमा पाउने मान्छे पञ्चायतमा जाने, अनि अर्को पार्टीबाट जाने बित्तिकै इमिडिएट गइहाल्यो, त्यो पदमा पाइहाल्यो। भनेपछि जुन नीति र नेता बेगरको सङ्गठनले काम गर्दैन। उही भन्नुहोस् न, हामी हिन्दू धर्म र मुस्लिम धर्म, अरू धर्म भनौँ न, जुन धर्ममा कट्टरता छैन त्यो धर्म संरक्षण हुँदैन।
धर्ममा कट्टरता चाहियो।
कट्टरता हिन्दूमा के छ? जनै लाए पनि हिन्दू, नलाए पनि हिन्दू, रक्सी खाए पनि हिन्दू, नखाए पनि हिन्दू, मन्दिर गए पनि हिन्दू, नगए पनि हिन्दू, जनै लाए पनि हिन्दू, नखाए पनि हिन्दू, छ त सङ्गठित छ। अब त्यही पाउने अरू इस्लाम धर्म अथवा चाहिँ
सङ्गठित छैनन् भनेर भनौँ भने हिन्दूको चाहिने सयौँको सङ्ख्यामा संस्थाहरू छन्।
छन्, तर खोइ त आउँछन् त 2000 मान्छे। यो देशमा हिन्दू धर्म हटाएर यो देशलाई धर्मनिरपेक्ष बनाइयो। तथ्याङ्क हेर्ने हो भने 86% मान्छे हिन्दू छन्। मलाई थाहा छ, यो 12 वर्षे मेला यो 2, 3, 5, 7 वर्ष अगाडि पनौतीमा हुन्थ्यो। त्यही एकै दिन साली नदीमा स्वस्थानीको पनि त्यो साङ्गे अन्तिम दिनको मेला रहेछ। म एउटा काम विशेषले मलाई धुलीखेल जानु थियो, म हिँडेँ, कोटेश्वरबाटै जाम छ हेर्नुहोस् है, जति म पनौतीमा साली नदीमा नुहाउन मान्छे गए, के अरे पनौतीको चाहिँ 12 वर्षे मेलामा नुहाउन गए र साली नदीमा नुहाउन गए, त्यति मान्छेको आधी मात्रै मान्छे चाहिँ टुडीखेलमा अथवा रत्नघरमा आयो भने हिन्दू आइहाल्छ।
मेलामा, हजुर हजुर,
हेर्नुहोस् है, कोटेश्वर सङ्गठित चाहिँ छैन, ऊ धर्म कमाउन चाहिँ जान तयार
तर आउँदैनन्। अह अह मेलामा गएर अथवा चाहिँ पनौती मेलामा खोलामा गएर नुहाउन चाहिँ तयार छन्, घन्टी
छ, हिन्दू धर्म ल्याउन चाहिँ तयार छैन, तयार छ, तर हिन्दूका लागि आउन त सडकमा, किनभने कट्टरता छैन।
बजाउन तयार छन्।
हेर्नुहोस् है, जुन धर्ममा कट्टरता छैन, हाम्रो होइन विशेषता होइन, त्यसले सङ्गठित भयो त।
त्यही हो हाम्रो विशेषता भन्छन्
86% जनता हिन्दू धर्मावलम्बी भएको देशमा किन हिन्दू धर्म हटो र त्यो हिन्दू किन बोल्दैन? यही भन्नुहोस् न, बङ्गलादेश अथवा पाकिस्तानमा त्यहाँ पनि 86, 85, 80% इस्लाम धर्मवाला छन्। त्यहाँ भोलि इस्लाम धर्म हटोस् त के हुन्छ त्यहाँको हालत? यहाँ छ त। त्यसैले यो हिन्दू धर्म भनेको त वास्तवमा यो हिन्दू भनेको धर्म नभइकन यो कल्चर हो कि
सम्प्रदाय।
सम्प्रदाय जसको कट्टरता छैन।
हजुर हजुर,
अनि कट्टरता नभने बित्तिकै तपाईँ मासिँदै जानुहुन्छ। स्वास्थ्यमा पनि भन्नुहोस्, तपाईँ शरीरमै जथाभावी खान थाल्नु भने तपाईँ शरीर बिग्रिन्छ नि। कट्टरता राख्नुभयो भने त तपाईँको शरीर ठिक हुन्छ। अहिले हाम्रो चाहिँ के हो भने भन्नुहोस् न, जे गर्दा पनि हिन्दू, यस्तो छुट छ त अरू धर्म
राज्यले नै चाहिँ अब धार्मिक स्वतन्त्रता अनि धर्मनिरपेक्षता, जसलाई जुन धर्म मान्न मन लाग्छ त्यो चाहिँ स्वतन्त्रता छ भनेर
ठिक छ पाउत, तर त्यो धर्ममा त कट्टरता चाहियो नि त। इस्लाममा अथवा चाहिँ क्रिस्चियनमा भन्नुहोस्, अरू धर्ममा, बुद्धै धर्ममा भन्नुहोस्, हिन्दू धर्मभन्दा बढी कट्टरता छ। त्यसले गर्नुपर्ने कर्म पुरा गर्दैन भने त निकालिदिन्छ। त्यसैले त्यो धर्म चाहिँ विकास भएर गइरहेको छ।
भनेको हिन्दू धर्ममा लाग्ने मानिसहरू चाहिँ बिग्रे, त्यसो भए कट्टरता भएन, जनाइ लाएर पनि रक्सी खान थाले,
खोइ त कट्टरता भएन, रक्सी खान थाले। अनि इस्लाममा दिन्छ त गर्न, मलाई थाहा छ।
दोष कसलाई दिने त यो अब?
हिन्दू धर्मका तपाईँको यी ठेकदारलाई दिने, जम्मै हिन्दू धर्मलाई त के बनाए भने व्यवसाय बनाए यी पण्डितजीहरूले। हेर्नुहोस् त, मर्दा पनि यति दान दिनुपर्ने, यहाँ गरिदिनुपर्ने, यतो गर्नुपर्ने, यति बोझिलो धर्म बनाए नि। कसले बनाए त भन्दाखेरि व्यवसायिकले बनाए। हिन्दूका व्यवसायिक जुन तपाईँको पण्डितजी छन् अथवा यसका गुरुहरू छन्, जो चाहिँ तपाईँको खैरो वस्त्र लाएर हिँड्छन्, तिनीहरूले राखे त यो धर्म। ती खैरो वस्त्रवाला किन एक ठाउँ बस्दैनन्? त्यसैले यो हिन्दू धर्मको समस्या आउनुको पछाडि यो बुझेका छन् अरू धर्मवाले। अहिले भन्नुहोस् त, अमेरिकाको संसद सदस्यले अहिले युएनडिपीको कुरो आइरहेको छ नि, नेपालमा धर्मप्रति वितृष्णा फैलाउनलाई कति पैसा आएछ भन्नुहोस् त?
हजुर हजुर,
कसले खायो त त्यो पैसा? यिनै हिन्दूले खाए, कसले खायो त त्यो पैसा?
हिन्दूले नै खाउन्।
धर्मप्रति वितृष्णा फैलाउन 5 करोड डलर खर्च भएको छ नेपालमा। त्यही धर्मनिरपेक्ष आएको रहेछ। यी केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुरले ल्याएको होइन रहेछ, ल्याएको त अमेरिकाको युएनडिपीले ल्याएको रहेछ। अहिले त प्रकट भयो। अब यी पार्टीको अब भट्टा बस्दैछ। किन बस्दैछ? अब युएनडिपीको पैसा आउँदैन, कार्यकर्ता उफार्ने त यही पैसा हो। त्यसैले अब अहिले परिस्थिति राम्रो छ, तर यो व्यवस्थाका विरोधी शक्तिहरूलाई कसले हो एक ठाउँ राखिदिनुपर्छ,
हजुर हजुर, कुनै न कुनै शक्तिले चाहिँ एक ठाउँ राखिदिनै पर्छ।
शक्तिले एक ठाउँ राख्नुपर्छ, राखिदिनुपर्छ। अनि सङ्गठित शक्तिले मात्रै आन्दोलन गर्छ।
दुर्गा प्रसाईले जुन प्रकारको अभियान चालेका छन् त्यसले एउटा ठोस निष्कर्ष, कुनै एउटा लय बाटो समात्ने त्यस्तो देखिन्छ कि देखिँदैन? किनभने दुर्गा प्रसाईजीले
अब सपोर्ट देखिन्छ, यो व्यवस्था विरोधी काङ्ग्रेस कम्युनिस्टलाई गाली गर्छन्, यो व्यवस्था काम लागेन, राजा चाहियो भन्छन्, हिन्दू धर्म चाहियो भन्छन्, त्यसलाई समर्थन गर्नुपर्छ। तर उहाँको पनि समस्या त्यही छ, उहाँ पनि सङ्गठित शक्ति त छैन, वान म्यान पार्टी। उहाँलाई लगेर कुनै काण्ड लाएर थन्काइदियो भने कोही पनि आउँदैन, फेरि सक्यो।
भनेको दुर्गा प्रसाईले के गर्नुपर्छ र अहिले?
एउटा सङ्गठित शक्तिमा जानुपर्छ, पार्टी नै निर्माण गर्नुपर्छ।
पार्टी नै निर्माण गर्नु।
पार्टीमा गयो चाहिँ मुख्य मान्छे भयो भने कायम मुकायम अध्यक्षले चलाउँछ नि, यही भन्नुहोस् न।
तर फेरि अब एउटा बुझाइ के छ अथवा बाहिर जनमानसमा के छ भने पार्टीबाट जनताहरू वाक्कदिक्क भइसके, पार्टी घोषणा गरेर जो अगाडि जान्छ त्यो असफल हुन्छ, जनताले पत्याउँदैनन्।
होइन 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 होइन, यो के हो भने पार्टीको विकल्प पार्टी नै हो। तपाईँले के भन्न जानु पर्यो, हामी पार्टी प्रतिबन्ध लाउँछौँ, हामी पञ्चायत जस्तो एकदलीय व्यवस्था चलाउँछौँ, हामी कि कम्युनिस्टको जस्तो एकदलीय व्यवस्था चलाउँछौँ भनेर जानु पर्यो। हो, एकदलीय व्यवस्था चलाउँछु भने पार्टी, तर चाइनामा पनि एकदलीय व्यवस्थामा पार्टी छ नि त, कोरिया पनि छ नि त।
पार्टी चलाउनु त पैसो चाहियो नि त।
होइन, अब पैसा नभए त कसरी गर्नुहुन्छ त तपाईँ?
नीतिले सिद्धान्तले पार्टी त चल्न सक्ने अवस्था देखिँदैन अहिले।
चल्दैन हो पैसा, त्यही कारणले त शक्ति आउँछ त। तपाईँ अर्को भन्नुहोस् न, अर्को चाहिँ तोपबाट लडिराखेको छ, एउटा मान्छे चाहिँ गुलेली लिएर तपाईँ युद्ध जित्नुहुन्छ। एउटै पार्टी भनेको एउटै विचारधाराका मान्छे एक ठाउँमा बस्ने निकायलाई पार्टी भनिन्छ। एउटै विचारधाराका मान्छे हुन्, तर किन एक ठाउँ बस्दैनन्, किन एक ठाउँ राखिँदैनन्? जस्तो कस्तो शक्ति हुँदो रहेछ भने तपाईँ र म दुईजना एक भयौँ, हेर्दा त एक एक दुई जोडिन्छ नि, तर 11 हुन्छ। 9, तपाईँ र म दुईजना एक हुने बित्तिकै 9 चाहिँ बढी तपाईँको शक्ति आर्जन हुन्छ। तिनजना मान्छे मिल्यो 111 भयो, हेर्दा त 3 हो नि, कति बढी शक्ति आउँदो रहेछ त। सङ्घमा शक्ति छ।
हजुर हजुर,
त्यसैले त्यसै बुद्ध धर्ममा भने होइन, कलियुगी सङ्घे शक्ति सङ्गम शरणम गच्छामि भन्छ।
तपाईँले
सङ्घको शरणमा पर है, त्यसले मात्रै पार लाउँछ।
तपाईँको भनेअनुसार पार्टी निर्माण गर्नु पर्यो, विचार मिल्ने सबै एक ठाउँमा आउनु भनेर भन्नुभयो।
पर्यो हो, एक आउनु पर्यो,
अब त्यसको परिवर्तनको माध्यम भनेको त फेरि चुनावमै जाने भयो।
पछि त चुनाव के भन्नु पर्यो, हामी दलविहीन चलाउँछौँ भन्ने पनि दल त चाहियो नि, चाइनाको जस्तो दल त एक दल त चाहियो नि,
यदि ती सबै विचार भएका चाहिने मानिस पार्टी एक ठाउँमा भयो भने एउटा त चुनावमा जानु पर्यो होला, अर्को चाहिँ फेरि आन्दोलनमा जानु पर्यो होला।
पछि पनि चुनावमा जानु पर्यो, आन्दोलन जानु पनि पर्यो नि, सङ्गठित त चाहियो नि।
के गर्ने अहिले, आन्दोलनमा जाने कि एउटै विचारधारा भएका मानिसहरू पार्टीहरू मिलेर चाहिँ 84को चुनाव लड्ने?
सँगसँगै जाने, सँगसँगै जाने, दुइटै काम सँगै हुन्छ। सँगसँगै होइन, होइन चुनाव लड्ने होइन, आन्दोलनका लागि सङ्गठित हुने। चुनाव चाहिँ यो व्यवस्था फ्याँकेपछि लड्ने, यो लड्ने भने होइन, लड्ने भने होइन, आन्दोलनका लागि
ए यो भित्र लड्ने होइन, लड्दा के हुन्छ त? जनताले परिवर्तन खोजिराखेका छन्।
होइन, त्यो काम छैन। यो चुनाव लडेर चाहिँ पार लाग्दैन, किनभने तपाईँले पारै लाग्नु कि चुनाव लड्न त यो व्यवस्थामा के हाइज्याक गर्नुपर्छ, कि ललिता निवास खानुपर्छ, कि गिरिबन्धु खानुपर्छ, कि सहकारी खानुपर्छ, अनि मात्रै जनताले पत्याउँछ।
यो त लोकतान्त्रिक प्रक्रिया हो।
यो अपराधी होइन।
अनि
यसबाट गएर तपाईँको भन्नुहोस् न, दुई तिहाई ल्याउनु भयो भने चाहिँ योमा गएर काम छ, नभए त खालि उही मन्त्री खाने उही भन्नुहोस् न।
हजुर हजुर
हिजो लिङ्गदेलजी राप्रपा केपीलाई महान नेता मान्थे, अहिले रवि लामिछानेलाई मान्दैछन्, प्रचण्डलाई मान्दैछन्। त्यसैले यसले पार लाउँदैन। यो व्यवस्थामा चुनाव लडेर परिवर्तन गर्ने पार्टी होइन, यो व्यवस्था फ्याँक्ने पार्टी, त्यो चाहिँ अर्को नै हुन्छ। तर सङ्गठित शक्तिबाट एउटा कस्तो हुन्छ भने अघि मैले भने तपाईँहरूलाई, असङ्गठित शक्ति चाहिँ अनुकूल भयो हुरुरुरु आउँछ, प्रतिकूल भयो छपक्क जान्छ।
हजुर हजुर
यही भन्नु न उदाहरण, दुर्गा प्रसाईलाई एक एक महिना दुईवटा दाँत हुन्थ्यो, कहाँ थियो त दुर्गा प्रसाईका मान्छे, कहीँ थिए? त्यसैले मैले के भन्दैछु भने एउटा सङ्गठित शक्ति भयो भने चाहिँ कुनै परिस्थिति आयो भने पनि त्यसलाई चाहिँ तपाईँको अर्काले चलाउँछ। अब त्यस्तो एक्लैले गरेर त पार लाग्दैन। त्यसैले मेरो चाहिँ मैले बुझेको है, सङ्गठित शक्ति नभई केही हुँदैन। हिजो राजा पनि फेल भएका सङ्गठित शक्ति थिएन, पञ्चायत पनि फेल भयो सङ्गठित शक्ति थिएन, कार्यकर्ता त 5 लाख कार्यकर्ता थिए अरे, तर स्वार्थमा आएका कार्यकर्ता गए काङ्ग्रेसमा, काङ्ग्रेसबाट आएका काङ्ग्रेसतिर गए, कम्युनिस्टबाट आएका कम्युनिस्टतिर गए, पञ्चायत त मासियो।
हजुर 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 हजुर
30 वर्ष चलेको व्यवस्था किन एउटा कार्यकर्ता बनेन? त्यसको प्रधानमन्त्री भएको सूर्यबहादुर थापा र जम्मै चाहिँ गणतन्त्रवादी किन भयो? के रहेछ त समस्या रहेछ नि त त्यहाँ। त्यहाँ के बनाइयो भने राजाको जय जयकार गरेपछि खान पाइयो, त्यसले राजा नेता भएर हुँदैन, जनताकै छोरो नेता हुनुपर्छ।
अब दलहरूले, पार्टीहरूले चाहिँ अथवा नेताहरूले कुन प्रकारको दाबी गर्छन् भने नेपालमा राजनीतिक सङ्घर्ष पटक पटक भयो, 2007 साल यता निरन्तर यो राजनीतिक सङ्घर्ष र परिवर्तन जारी छ। यो जुन खालको परिवर्तन आएको छ त्यो जनताले लडेर ल्याएको परिवर्तन हो। यदि साँच्चै यो व्यवस्था, पार्टी, नेताहरू जनताले मन पराएका छैनन्, जनताले वैकल्पिक शक्ति खोजे भने त्यो एउटा लोकतान्त्रिक प्रक्रिया छ। उहाँहरू चाहिँ पार्टी निर्माण गरेर आउने, यदि राजै पनि फेरि फर्किन चाहन्छन् भने राजाले पनि पार्टी घोषणा गरेर चुनाव लडे भयो, यदि जनताले चाहेका छन् भने आउनुहोस्, जित्नुहोस्, शासन गर्नुहोस्, उनीहरूले त्यसरी दाबी गर्छन्।
होइन यस्तो छ, होइन त्यो चाहिँ होइन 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 त्यो एउटा विकल्प हो। तर जस्तो भन्नु भने भारतमा संविधानमा समस्या छैन, त्यहाँ कुनै नेताले भाषण गर्दा संविधान बेठिक भयो भनेर भन्छ भन्दैन। यहाँ त समस्या के हो भने संविधानमा समस्या छ। यो व्यवस्थामा अपराधी नभइकन जनताले भोटै हाल्दैन, जनताले पैसा नभई भोटै हाल्दैन।
कसरी चिन्छन् त जनताले अपराधी हो, यसलाई चाहिँ भोट हाल्नुपर्छ भनेर?
किन देखिया होइन आउँछ। माधव नेपालले ललिता निवास खाएको थाहा छैन गौरका जनतालाई, किन भोट हाले? प्रचण्डले 17,000 मान्छे मारो, 92वटा ब्याङ्क लुटो, 10 वर्ष विकासका संरचना ध्वस्त पारो भन्ने कुरो 3 जिल्लामा 4 जिल्लामा चुनाव लड्यो प्रचण्डले। किर्तिपुर, त्यो सिरा, गोर्खा र चितवन, 4 जिल्ला मान्छेले किन थाहा पाएन?
सिराहा, गोर्खा, चितवन
17,000 मारे। बाबुरामको भनाइअनुसार त क्यान्टिनमा 34 अरब खायो। अनि जनता यो व्यवस्था के भन्छन् भने यो व्यवस्थाको विशेषता जे हो त्यसैलाई खोजिदिन्छन्। यो व्यवस्था विशेषता के हो भने अपराध गर्नुपर्छ, राष्ट्र लुट्नुपर्छ, महाकाली बेच्नुपर्छ। अहिले अरुण आयोजनाको कुरो आयो, कुनै एउटा जिम्मेवार नेताले भनौँ भारतलाई खुसी पार्नलाई अरुण आयोजना भारतलाई दियौँ हामीहरूले, नेपाल भारतलाई खुसी पार्न हामी जलजोर हाम्रा आयोजना भारतलाई बुझाउँछौँ। 51 सालमा यही एमाले हो, वर्ल्ड ब्याङ्कले हामीहरूलाई तपाईँ अरुण आयोजना बनाउँदैछ, त्यो विरोध गरेर बन्द गरे। परिणाम के रहेछ, कसका लागि दिएको रहेछ त? भारतका लागि। भनेपछि यो व्यवस्थै खराब आयो। व्यवस्था राम्रो भएको भए ठिक हो तपाईँको कुरा। फेरि
भनेको जनताले तपाईँको भनेअनुसार पैसा लिएर भोट हाल्छन्।
सिधा सिधी त्यो त भन्नु न, शेरबहादुर देउवाकामा चुनावभन्दा 2 दिन अगाडि भोज खुवाउनु भयो उहाँले जिल्लाभरि, अनि हरेकलाई 5,000 को खान दिएर पठाउनु भयो, सार्वजनिक भयो। कारवाही गर्यो त निर्वाचन आयोगले। यिनीहरूले त देश बेचेको छ, महाकाली बेचेको छ, व्हाइट बडी बेचेको छ, गिरिबन्धु बेचेको छ, जम्मै अरबौँ पैसा छ, खरबौँ जरबौँ पैसा छ। अनि त्यो पैसासित तपाईँ लड्न सक्नुहुन्छ चुनाव?
चुनाव पैसाले लड्ने हो,
लड्ने पैसाले लड्ने। अहिले जनताले पनि गरिबी बनाइदिएको छ, रोजगार छैन, खान छैन, उसले तडपेर बस्छ चुनाव कहिले आउँछ र म एक चाहिँ तपाईँको एक छाक मासु भात खान पाउँछु, एक ट्वाक रक्सी खान पाउँछु, कल्पना गरेर बस्छ। हो रोजगार नभएको भए, आर्थिक सम्पन्नता भएको भए मान्छेले भोटमा पैसामा भोट हाल्दैन। चुनावका दिन तपाईँले सिद्धान्त अपनाएर चाहिँ भोट हाल्नुभन्दा 10,000 पाएर भोट हाल्यो भने त छोरीको कपडा चाहिँ लियो चाहिँ फेरिदिन सक्नुहुन्छ, स्कुलको फिस तिर्दिन सक्नुहुन्छ।
त्यसको महत्त्व र फाइदा के हुन्छ त? जस्तै मानौ न 5 वर्षमा एकपटक चुनाव हुन्छ अनि एकजनाले मानौ 10,000 पायो भने त्यो 10,000ले कति पुग्छ र?
होइन ल नलिकन राम्रो हालो त के हुन्छ त? आखिर जसलाई भोट हाले पनि खाने त तिनै हुन्। अनि उसले के भन्छ भने ए मैले 10,000 त पाएँ नि, मेरो एउटा गर्जो त टरो नि। अनि फेरि कस्तो हुन्छ भने अहिलेका जो अपराधीकै ब्याकग्राउन्डमा चुनाव जनताले भोट गरिरहेको छ, यो चुनावबाट राम्रो मान्छे छानिन्छ, जनताले विवेक प्रयोग गर्छ।
हजुर हजुर।
यो ब्रह्मास्त्र दिँदा त्यो जनताले ठिक ठाउँमा प्रयोग गरेर ठिक मान्छे आउँछ भन्ने सिद्धान्तै गलत रहेछ नेपालको हकमा। अमेरिका हुन्छ, त्यहाँ आर्थिक सम्पन्न छ, रोजगारी छ, सानो काम गर्न पार्टीलाई पर्दैन। चुनाव सकेपछि पार्टी सिद्धियो नि, त्यहाँ कहीँ छ पार्टी देखिँदैन नि। यहाँ त हरेक कामको पार्टी छ। उहाँ चाहिँ बिहेदेखि लिएर मलामीमा पार्टीको कुरो आउँछ, जङ्गलका समितिदेखि लिएर सहकारी जम्मै पार्टीमा छ। पार्टी बेगर त मान्छे बाँच्नै सकेन अहिले। त्यो कारणले बढी राजनीतिकरण भयो नेपालमा। अनि सिद्धान्त संविधान गलत आयो, जनतालाई हिटलरको भाले बनाइदिएछ, रातो भाले। त्यो कारणले जनता पैसामा उसको बाध्यता हो।
नीतिको हिसाबले पनि जस्तै तपाईँहरूले जुन व्यवस्थाको कल्पना गरिरहनु भएको छ, राज संस्थाको कुरा पनि छ त्यसमा। ती एजेन्डा सबै जनतालाई मन नपरेको पनि हुन सक्ला।
अब त्यो चाहिँ कस्तो छ भने जम्मै कुरो जम्मैलाई पर्दैन, बहुमतलाई पर्नुपर्छ। अहिले सडकमा हेर्नुहोस् त, दुर्गै प्रसाईका कुरा गर्नुहोस्, यही सामाजिक सञ्जाल हेर्नुहोस्, सामाजिक सञ्जालको कमेन्टमा हेर्नुहोस्, 60% मान्छेले राजाको कुरा गर्छ। राजा नआइकन देश बच्दैन भन्छ, तर भोट हाल्ने बेला काङ्ग्रेस र कम्युनिस्टलाई हाल्छ,
राजा नआइकन देश बच्दैन भनेर जो सामाजिक सञ्जालमा प्रतिक्रिया आउँछ उनीहरूले भोट हाल्छन्, उनीहरूलाई नै हाल्छन्,
उनीहरूलाई नै हाल्छन्।
त्यस्तो होला र?
खै त अर्को शक्ति को त? यो व्यवस्थाका विरोधी जो गए नि ती मान्छे पत्या त दुनियाँले।
अथवा यसरी हेरौँ, ती सामाजिक सञ्जालमा प्रतिक्रिया दिने मानिसहरू भोटर होइनन्।
भोटर हुन पनि सक्छन्, तर उसलाई के छ भने यो त्यो मान्छे जस्तो भन्ने लिङ्गदेनलाई, राप्रपालाई, अहिले ती राप्रपा र न हो, राप्रपालाई भोट हालेर राजा आउँछ, राप्रपालाई भोट हालेर हिन्दू धर्म आउँछ, ल्यायो त कमल थापाले 15 वर्ष
आउँदैन त्यसरी। 14 सिट त ल्यायो यसपालि लिङ्गदेनले।
के भयो त 14 ल्याएर हिन्दू धर्म आयो, राजा आए। यो जम्मै ठगी धन्दा। यो संविधानभित्र चुनाव लडेर प्रचण्डले साम्यवाद ल्याउँछु भन्नु र राजेन्द्र लिङ्गदेनले यो संविधानभित्र चुनाव लडेर राजा ल्याउँछु भन्नु दुइटै ठगी धन्दा हो। न प्रचण्ड भने बमोजिमको समाजवाद आउँछ, न लिङ्गदेनले भने बमोजिमको राजा आउँछ। यो जनता ठग्ने खेल हो।
राजेन्द्र लिङ्गदेनले राप्रपाले राजा ल्याउँछ, हिन्दू धर्म ल्याउँछ भनेर मानिसहरू त पछि लागिराखेका छन्।
यो होइन, पछि लाग्छ तर भोट कहाँ पुर्याउँछ त?
हिन्दू
प्रचण्डको सरकारमा मन्त्री खान जान्छ। हिन्दू धर्म र राजाको भोट लगेर यी कमल थापा भनौँ न, राप्रपा हो नि, त्यसले संविधान सभामा संविधान समर्थन गर्न भोट हाल्यो नि त।
हजुर हजुर,
यो भनेको के हो भने आफ्नै अनुचर राखेर, आफ्नै यो गणतान्त्रिक अथवा धर्मनिरपेक्ष यीलाई अनुचर राखेर हिन्दू धर्म र राजाको भोट पनि लगेर गणतन्त्रवादी सिस्टममा हालिदिने, हालिदियो नि त, सिद्धियो नि त। आयो त कमल थापाको आएन, लिङ्गदेनको पनि हेर्दै हुनुहुन्छ तपाईँ। यो जम्मै ठगी धन्दा हो, यसरी पार लाग्दैन। व्यवस्था निर्वाचनबाट परिवर्तन हुँदैन,
निर्वाचनबाट सम्भव छैन।
सम्भव छैन। व्यवस्था सडकबाट परिवर्तन हुन्छ, सडकबाट व्यवस्था परिवर्तन गर्नुपर्छ, त्यो बाहेक अरूको कुनै विकल्प छैन।
त्यसो भए निष्कर्षमा बताइदिनुहोस्, अहिले जुन प्रकारको चाहिने परिस्थितिहरू, घटनाहरू अथवा जे तयारीहरू देखिन्छन् त्यो कहाँसम्म जान्छ, त्यसको निष्कर्ष अथवा त्यसका परिणामहरू के हुन सक्लान्, अहिलेको तयारी के देखिन्छ?
अब त्यो त तत्काल मैले त्यस्तो तयारी पनि देखिरहेको छैन। सब आफ्नो डम्फु बजाएर बसेका छन्, कोही चाहिँ तपाईँको मन्त्री हुनलाई दौरा सुरुवाल सिएर बसेका छन्, त्यो बढी पार लाग्दैन। र यसरी हिजो जसरी चाहिँ तपाईँको भन्नुहोस् न माओवादी, काङ्ग्रेस, एमाले 8 दललाई एक गरायो, जसले जे परिणामका लागि गरो, यो व्यवस्था फ्याँक्ने हो भने कसले गर्ने हो? यो व्यवस्थाका विरोधी शक्तिलाई एक बनाउनै पर्छ, अनि मात्रै काम गर्छ।
त्यो बाह्य शक्तिले गराउने?
जसलाई बाह्य शक्ति पनि हुन्छ, देशभित्र शक्ति पनि हुनसक्छ। राम्रो काम गरिदिएको कुरो बाह्यले गरो भने खराब होइन, त्यो पनि राम्रै हुनसक्छ। त्यो जसले गराइदिए पनि हुन्छ, तर एक नबनाइकन यो पार लाग्दैन।
अहिलेको राजा राज संस्थाबाट सम्भव छ त्यो? यदि आह्वान गरे भने हुन्छ भन्छन् नि मानिसहरूले।
त्यो आन्दोलनबाट पार गर्नलाई होला, तर टिकाउनु पऱ्यो नि त। फेरि हिजो राजाले शासन त लिनुभयो नि उहाँले, टिको त टिकाउनु पऱ्यो नि त।
भनेको केले टिक्छ त्यो टिकाउने विधि मन्त्र चाहिँ के हो?
टिकाउने चाहिँ सङ्गठनले टिकाउँछ। तपाईँ गलत मान्छे आउँछ, सङ्गठन हो मन्त्र।
मन्त्र भनेकै सङ्गठन हो।
तपाईँलाई गलत मान्छे भोलि आयो, तपाईँले पत्ता जम्मा ल्याइदिनु,
राजाको त पार्टी हुँदैन भन्छन् नि त।
त्यो हो, त्यो चाहिँ राजा विरोधी मान्छे हो जसले त्यो भन्छ नि।
राजाले पार्टी खोल्ने हो भने त यी राजनीतिक दल र
राजाले के भन्छ भने राजाले गल्ती गर्दैन भन्ने एउटा सिद्धान्त छ। राजाले आफू केही काम गर्दैन, अरूबाट गराउँछ। राजा आफू पार्टीमा लाग्दैनन्
होइन, तपाईँलाई फेरि राजाले पार्टी खोल्नुपर्छ भन्दाखेरि तपाईँ चाहिँ राजा विरोधी भन्छन् नि त फेरि उनीहरूले।
होइन, अब त्यो त उहाँहरूको कुरो हो, उहाँहरूको कुरो होइन।
राजाको पनि काहीँ पार्टी हुन्छ र तेरो र मेरो हुन्छ र राजाको पनि
मैले राजाले खोल्नुपर्छ होइन, राजाले खोल्नुपर्छ भने होइन। इन्डियाले नेपालमा पार्टी खोलेको छ कुनै पार्टी छ? तर असलमा जम्मै उसैले चलाइरहेको छ, हो कि होइन? इन्डिया नामको कुनै पार्टी छ?
छैन।
मोदी भएको नेता भएको पार्टी छ? छैन नि। नेता भएको शेरबहादुर नेता भएको छ, प्रचण्ड छ, केपी छ, अनि तराईवादी छ, तर भित्र हेर्नुहोस् त को छ अध्यक्ष, यसको असल अध्यक्ष को उयो। अनि मोदीले नेपालमा पार्टी खोलो भन्ने किन भन्ने? भारतले नेपालमा पार्टी चलाएको छ भन्ने किन भन्ने? असल त उयो, तर देखाउँदा मुखुन्डो अर्कै छ।
हजुर हजुर,
राजाले आफै पार्टी खोल्नुपर्छ भने होइन मैले,
लगानी गरिदिनुपर्छ।
त्यो पनि होइन। हिजो भारतले के के गरो, भारतका युनिभर्सिटीमा भर्ना हुँदा निःशुल्क भर्ना हुन्थे, भारतका हस्पिटलमा भर्ना हुँदा कोही काङ्ग्रेसको पनि जाँदा कति गरो त मलाई थाहा छैन, गाउँ गाउँ लगाएर एम्बुलेन्स बाँडो, के के गर्नुपर्छ त्यो सार्वजनिक नभनौँ, ती हरेक जे जे कर्म गर्नुपर्ने जम्मै।
हजुर हजुर, राजाले ती प्राविधिक कुराहरू, टेक्निकहरू जान्नु भएन।
त्यो त उहाँको कुरो हो, त्यो मैले भन्दिनँ। नभए एउटा स्वाभाविक रूपले के मान्नुहोस् भने उहाँसित 62-63 सालको आन्दोलन अथवा माओवादीले बन्द गर्दा, युद्ध गर्दा 2 लाख सेना पुलिस थिए, 2 लाख हतियार थिए। एउटा भरुवा बन्दुकवालाले सत्ता लगिदियो, हो कि मान्नुहुन्छ त? तपाईँ दुइटै चेस खेल्न तपाईँ म बस्यौँ, दुइटैलाई बराबर गोटी दिएको हुन्छ, जान्नेले जित्छ, नजान्नेले हार्छ,
गोटीको सङ्ख्या त बराबर हुन्छ।
बराबर हो। त्यो त अझ राजालाई गोटी बढी दिए, 2 लाख सेना र प्रहरी थिए, 2 लाख हतियार थियो, राज्य सत्ता थियो, के किन गयो त?
हजुर हजुर, उहाँले चाहिँ खेल्न जान्नु भएन।
खेल्न जान्नु भएन। एउटा ठुटे बन्दुकवालाले कति हेर्नुहोस् त, प्रचण्डले अमेरिकालाई न्युट्रलाइज गरौँ, भारतलाई न्युट्रलाइज गरौँ, सेनामा उसैका मान्छे रहेछन्, प्रहरीमा उसैका मान्छे रहेछन्, हेर्नुहोस् त। त्यो फुदुङ अर्को चाहिँ के अर्को चाहिँ त प्रधान सेनापति हुने, सेनामा पेन्टेसन गरिसकेका रहेछ उसले। प्रहरीको आइजिपी तपाईँको के शाह भन्ने मान्छे, उसले संसद दियो, कसले बुद्धिले गरे होइन? ती मान्छे त राजा शासनमा थिए नि, तर प्रचण्डले बुद्धिले पुर्यायो नि त्यहाँ।
हजुर हजुर,
खेल बुद्धिको हेर्नुहोस्,
खेल खेल्न जान्नु पर्यो।
खेल खेल्न जान्नु पर्यो।
पोलिटिक्स भने यस्तै हो।
हो, त्यही भने नि त, खेल त्यही हो, जान्नेले जित्छ, नजान्नेले हार्छ।
अब राजाले चाहिँ बडो गम्भीरताका साथ सोचेर चेसको गोटी चाल्नु पर्यो।
अनि उहाँले निकालेका उहाँका सारथी देखिहाल्नुभयो, राजाका हिजोका सारथी त देखिएन नि, देखियो नि। अब पनि अब कुन हो सारथी राजाका
सारथी चिन्नु पर्यो उहाँले, गलत सारथी भयो।
चिन्नु पऱ्यो। अब गयो त हिजो नभए पार लाउँथ्यो होला नि त सारथीले, किन भड्काएर लगाएर पुर्याइदियो। उहाँका थिए नि मन्त्रीमण्डलका सारथी त छन् काल कालका, तिनीहरूलाई हो विश्वास गरेको उहाँले, त्यसले पार लायो त।
हजुर हजुर,
त्यसैले हरेक खेलको नियम हुन्छ, खेल नियम बमोजिम खेलो भने चाहिँ जितिन्छ, नियम बमोजिम खेलेन भने तपाईँ खेल जित्नुहुन्न, हारिन्छ।
हारिन्छ। अहिले जित्ने पक्षमा कि हार्ने पक्षमा हुनुहुन्छ त उहाँ?
अब त्यो अहिले म भन्न सक्दिनँ, अहिले भन्न नसक्ने खेल हो यो।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
नमस्कार, धन्यवाद।
Himal Online TV.